म सानो उमेरको भए पनि यो नानीहरूको बोजू पर्छु। दुबो जस्तै गाँजेर बस्नु, केरा जस्तै के पो?
योले छोरा लड्ने हो नि।
केरा जस्तै केरा जस्तै दुबो जस्तै बाउलेर केरा जस्तै गाँजेर बस्नु, दुबो जस्तै बाउलेर बस्नु, सही सही आयु वर्ष पाउनु, राम्रो केटा
बाउलेर बस्नु,
राम्रो ज्वाइँ पाउनु, अनि पहिले छोरा पाउनु, अनि सेकेन्डमा बाउजू।
पाउनु, ठुलो पढ्नु, यस्तो अब यही मङ्सिरमा सुगौरा पनि खान पाऊँ। सोचेको आँटेको सोचेको आँटेको सबै पुरा होस्।
आशीर्वादले पनि उडाइलानु।
जाने भन्ने अनि
तपाईँ ओपलन।
नक्कले। ल यो चाहिँ लगाइजाऊ तिम्रो योलाई, तिम्रो सौतालाई।
तिम्रो अरे
कसको सौताले? यो जिउको सौता।
दक्षिणा अब बोजू गरिब छ, त्यही भएर धेरै दक्षिणा दिन सकिनँ।
युजिङको सौतालाई टिका लगाइदिन्छ है। ओइ
मेरो सबैभन्दा ठुलो भनेको आशीर्वाद हो।
बेइज्जती मम्मी तपाईँले।
ओइ,
अमीरले आशीर्वाद दिइसकेँ
ए लु ल्याऊ।
युजिङको सौता पनि टिका।
है। ल अब खुट्टा
टिका अरे।
खुट्टा अरे।
टिका।
ल ठुलो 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 ठुलो, एकदमै ठुलो ठुलो।
योले
ल अब अर्को मेरो
ल
अनि
नातिनीलाई पनि म टिका लगाइदिन्छु। कतिमा पढ्छ भने?
झगडा गरेर गरेर के चाहियो?
दुबो जस्तै मौलाएर बस्नु, गाजै केरा जस्तै गाजेर बस्नु, सोचेको आँटेको सबै पुरा होस्, सही सही आयु वर्ष पाएर बस्नु,
कोही गाई चढोर्दै अहिले।
लड्नु जाने।
धेरै धेरै पढ्नु, धेरै मोबाइल नहेर्नु, टिकटक टिकटक भन्दै फन्जाङ फन्जाङ ननाच्नु नानी। अब 8मा रहेछ, सकेसम्म राम्रो नम्बर लिएर पास हुनु है। ल यति नै हो मेरो आशीर्वाद। अब आशीर्वाद भन्दा ठुलो त अरू केही पनि हुँदैन।
कसले फोन माग्नु लाग्यो?
लु आन्टीको खुट्टा ढोक न। आन्टी
अगाडि अगाडि जमाना।
ओइ ढोक आन्टीलाई।
मोबाइल छैन।
यो
ओ नानीले टिका लाउँछ।
मैले हौ नाम्बिङलाई तानेको कपाल।
ए नानीले टिका लगाइदिन रे।
टिका।
ल लाउँदैन, ल लाउँदैन।
यत्रो बच्चा कहाँदेखि निकालेर ल्याउँछु?
निकाल न।
छिटो कुद न।
हेर त टिका लगेर।
नानी, मेरो त्यो रातो मैले लाएको सुटर ल्याइदेऊ।
अब जानेको त्यही हो। नानीकोमा झर्छ नि, नानीले लगाइदिनु।
छिटो छिटो मान्छे के अरे केम तान्दी यो म नु गरे अब थाङ्बन साथै मेतर याक्तिर
अरे नम।
थाङमेन साथै भन्छ त। पक्र न।
बिचरा गाडी हुने रहेछ नि टिका लगाइदिनु भने। दुबो जस्तै बाउले,
ओइ आशीर्वाद।
दुबो जस्तै बाउलेर बस्नु, गाँजा
ओइ गाँजा।
केरा जस्तो गाँजेर बस्नु भनेको क्या, उल्टो उल्टो भनिरहेको छु। केरा जस्तो गाँजेर बस्नु, धेरै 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 आयु पाएर बस्नु, धेरै राम्रो पढाइमा ध्यान दिने गर्नु, ठुलो ठुलो मान्छे बन्नु।
लड्नु जाने।
त्यसपछि के
अनि
काम गर्नु, बुवा आमाले भनेको कुराहरू मान्नु, मोबाइल धेरै नहेर्नु। नेपाल राष्ट्रलाई धन्यवाद। हुन्छ हुन्छ, पर्दैन। असिमे आऊ।
आन्टी उठ्नु है। तिमी यहाँ सुत।
हुन्छ हुन्छ, पर्दैन हौ।
यो नानी त जहिले सुतिरहेको हुन्छ त।
तिमीलाई के दलु ए छोड है, छोड है।
कुचिके वसा।
जाऊ तिम्रो सौताकोमा। यो चाहिँ।
यताबाट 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 गरिरहेछस् कि खै?
गरिरहेको छु।
बढिरहेछ।
5 मिनट भइसक्यो।
तिम्रो कपाल पनि गर, एक ठाउँ मात्रै गर ल। तिम्रो कपाल एउटा हातले।
सुन्नु आन्टी।
सुत्यो नि।
गाजा ए ल म आशीर्वाद दिँदिनँ ल।
हात धेरै उयो भयो।
गाजा गाजा त गाजा तान्ने मात्रै भइजान्छ होला। अझै
सिक्ने मान्छेहरूलाई
हतार चाहिँ बिहे नगरिहाल तिमी चाहिँ ल। अलिक पढेर अलिकति
अस्ति आधी बाटो केटी ल्याउँदै थिइस् रे।
मेरो बुवाले केटी ल्याऊ भनेर ल्याउँदै थियो अरे भन्ने कुरा पनि सुन्नमा आयो होइन, त्यसो नगर्नु ल। अलिक पढेर अलिक बुझेर मात्रै ल्याउनु ल।
साँच्चै ल्याउँदै थियो नि।
राम्रो बुहारी पाउनु, थामी खाने बुहारी पाउनु, बुझ्ने आफूले बुझ्ने, दुःखमा पर्दाखेरि साथ दिने बुहारी पाउनु। आयु भनेको त्यस्तै हो। तिमीलाई पनि नेपाल राष्ट्र ब्याङ्क। ल भयो,
ल
ल ल भयो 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 ल भयो। ल आजको दसैँ सक्यो। कोदो बिना दसैँ हाम्रो कम्प्लिट हुँदैन होइन। दसैँमा सबैभन्दा धेरै चाहिने भनेको चाहिँ
यही चिज हो।
यो मन्दक्थी मुकुन्दी भन्छौँ हामी चाहिँ। अब तपाईँहरू चाहिँ कसरी चिन्नुहुन्छ है?
चिन्नुपर्छ नि, चिनेर त खाइन्छ, कसरी नचिन्नु।
तपाईँको मोबाइल त
अनि त के गर्नु, यो खाएर त एकछिन रन न न न न न हुन्छ कि, अन्त उयो एकछिन यो स्लिपिङ दिनुपर्छ अनि मात्रै छोड्छ च्वाट्टै। हो कि होइन साथी? हो हो
हो नि हो। ल माजा भन्छ।
मम्मी दिनु न तपाईँको मोबाइल एकछिन।
अनि फेरि हाँस पनि उठ्छ। अनि एक दुई दिन त उयो के पो त्यही यो यसको मात्रै उयो याद आउँछ क्या यहाँ ढुक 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 गर्दै।
रुवाउने पनि यही हो, हँसाउने पनि यही हो, नचाउने पनि यही हो, बारीको डिल्का नाग्ने गरी लडाउने पनि यही हो।
यही हो भाइ, यही हो, सही हो, यही हो।
दुःखमा पनि चाहिने, सुखमा पनि चाहिने, मान्छे मर्दा पनि चाहिने। यो त सबैभन्दा ठुलो कुरा, ठुलो हो नि, यसलाई त एकदम संरक्षण गरेर राख्नुपर्छ।
खोइ खोर्यादेखि फेत्तै थुङ्गुदै भाइ। ऊ फेमस खोर्यादेखि थक्दै आल्ल आइदिक।
फेमस। एकछिन नानी उयो के अरे बटुल ल्याउनु त लोटा चाख्नु ल।
चाख्ने पनि खाने पनि अनि रन न फिर्किँदै टिकटक गर्ने हो, टिक्स गर्दै।
एकछिन ल।
छिटो गरी थुङबर्ने के छ तरकारी चाम्बर नै हेर्ने।
ऊ त्यहाँ माथि छ।
बासैको रूपमा कप्ठ्यारो, जाँड खाँदा लड्दा अप्ठ्यारो, है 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 के लगौँ हामी। छिट्टो राख्दैको थुङ्मा फाल्ला आख्या किसु बुन्नु भए कन्तेङ बङ्ग छै। ए नानी केङ्लो यो नुएको चेक चोङसानमा क चेक चोङ बाइले क्या ल उयो खात्ताम बिम्सी बुङलो मामु सो चाक चोङलो ल
चाख्नु चाख्नु भिजाएर त राखेको ठिक छ।
जानु लु आलङ्का पेगाङ लो नानी से आया हो।
सिट। नानी खोइ।
छिटै।
आउनु हामी यता
मोबाइल।
मोबाइल फुटेको? मेरो जाँड कम भयो कि फेरि भिजाउने बेला भयो। हुन्छ नि। जाँड चल्छ कि चल्दैन?
रक्सी बनाएको, रक्सी बनाएको।
हजुर रक्सी।
क्या बोला तूने?
तारा भाउजू लु थाप्नु। ताजा पानी हुँदैछ।
यता पनि खाजा पानी दिँदैछ। के के हुँदैछ यहाँ, के के छ?
जग्गा बोबाम बोबे।
ए छामा छामा, यहाँनिर अलिक तातो पानी दिनु न।
बा आफेङ्गा इने कि इने रङ्गा बा नाफा।
चटपटी खानु नखानु नि, चाउचाउ मात्रै।
ओ गिलास ल्याऊ त।
पेट पूजा गयो चोखुङ अब यो एकछिनै म
एउटा कि दुईटा पकाइदिउँ मिना दिदीलाई।
थोरै भयो भने तिमीहरू चटपटी खायौ?
अँ, हामीले खाएको छैन, यसमा खान्छ।
लु यहाँ ल्याउजी।
छेनेन मेन इच्छा थियो छे म थौको बार।
सरै किलाङ्गे चाहिँ नुसबा दसैँ मी तर सारिक चाहिँ मिलाएको हेर्नु फेरि भत्क्याप जोप्पिका
मेन यो हुयो अनि छ भट्क्याप जग्गा।
भयो। ए ल हजुर, अनि खाँदै गर्नु भाउजू, तपाईँ जुठो चल्दैन नि त, तपाईँ खाँदै गर्नु ल।
यो
खै तिम्रो त नि फुच्चे ग्याङहरू यता छन्। मोबाइल किरा भइरहेको छैन तँलाई चाहिँ म मोबाइल खसाउँछु नि अब। मे थिन मुखाङ पछि बि एकैचोटि ग्रहण जगाउँछ आज चटपटे नि मिनी नङ्गाको। अब त खोइ कति, अब त लास्टै होला हौ। अब एकैचोटि बनाएर अलिक थप्नु अनि खानु सक्छ। पनि छ कस्तो कपाल भएको रागाको जस्तो। यसो गर ल, आन्टीलाई पनि दुइटै पकायो होइन, आन्टी र के अरे पुनम आन्टी र मिना दिदीलाई दिनुपर्छ। ए
अनि तपाईँले टिकुली टिम दिदी होइन, हेर्नु त यतिले पुग्छ, आन्टी भइसकेको छ हेर्नु त।
ल्याइदिएको थियो, खोइ कहाँ छ? अलिक झोल ल,
अनि बानी अघि तपाईँले तल हालिहाल्यो है, लिनु जाँदा मात्रै।
थोरै झोल गर्नु ल। ल अनि दुइटै के अरे दुइटै मसला हालौँ। यो चाहिँ कहिले कहिले भएर अनि के अरे टिका लाउनु पर्ने, यसले धोका दियो नि त हामीलाई, तर अर्कोले नि पुगिसक्यो।
कसरी त्यो चाहिँ हुँदैन?
यो के अरे त्यो पान
कति यति जौलो भनेको, जौलो भनेको के? जौलो पो गर्नुपर्छ त।
के हो, म लिएर आउँछु।
अनि
म त्यता छिरेँ ल छिने।
साखारी सोमबारी अन्ध्या गान्छी।
के भयो, अघिदेखि ठोकेर के छ त? अघि त हुनु होइन,
तपाईँको ढोकाले हेपेको क्या मेन कुरा त।
दुईचोटि ठोकिसकेँ, यहाँ मर्नु आँटिसक्यो भन्दै थियो। ल यो त
अघि पनि ठोक्यो, लामो भएर यस्तो भएको क्या आन्टी।
म यत्रो हिल्लाएर आएको छु र ठोकिरहेको छु नि, त्यहीँबाट डगाउन
अब हामी छोटीलाई मतलब भएन त्यस्तो ढोका।
कति छिटो दिन बितेको आमा आज त।
यहाँ एक व्यक्ति चटपटे हुँदा अब गाडी दिनभरि बसेर खानाको त कुरै नगर्नु।
अँ यिनीहरूलाई पनि थपिदेऊ पनि भयो।
चम्ची नै छैन।
के भयो?
अब यसो घुँडाएर हेरौँ।
आन्टीको लागि ठिकै छ यो चम्चीको लागि।
कसैको साझा आमाले चटपटे जामो भने तुमको अब चाहिँ नठोकिनु ल।
ए नभन्नु न, झन् अघि तपाईँको झ्यालले पनि हिँड्न नसकेर।
जिउ पनि खान्यो, तिम्रो चल्दैन। खान्छु ल
अस्ति
ल।
ईशाजी भन्नुहुन्छ नि।
योपालि त मलाई पो अल्छी लागिरहेछ के भएको। अब म पनि बुढी भएको, पहिला रिनुलाई जबरजस्ती जम्न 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 लात्ताले पड्काउँदै पड्काउँदै लग्यो। यसपालि त म आफै लेजी भइरहेछ, किनभने अब अस्ति त अलिअलि सुसन जान्छु भन्ने खालको अलिक थोरै एक्टिभनेस देखायो अनि रहर लाग्यो, दिनु नगए पनि गइयो। त्यो सुसन पनि छैन, त्यो सुसन चाहिँ फेरि कस्तो भने मैले रहर गरेँ भने ल यसको के अरे इच्छाको लागि भए पनि गर्छु भन्ने खालको क्या, जम्न जम्न एकखेरो गऱ्यो भने त्यस्तो खालको थियो। रेनु चाहिँ अल्छी मान्न थाल्यो।
आउनु भएन यो त।
दसैँमा आउने होइन।
तिहारमा आउँछ होला।
साथीभाइहरू, मेरो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। मेरो नातिनीहरू सबैभन्दा बुढी मान्छे म हो। देउसी खेल्नु जाउँ भन्छ अब आज के अरे, अब आउने तिहारमा म त जान्न भनेको। मलाई अलिक भट्टाउनेलाई पैसा अस्ति दिएन क्या मलाई, त्यही भएर नजानु खोजेको पो त म त। Okay, bye bye guys.